यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन म महासचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरूले हाम्रो संस्थालाई कार्यक्रम हाम्रो बर्मिङम तीज मेला 2026 को सम्मुखमै यहाँहरूको स्टुडियोमा बोलाएर हामीलाई छैन यो अवसर दिनुभयो। यहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। हाम्रो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको औचित्यमाथि कुरा गर्नु पर्दाखेरि हामीले बेलायतमा 400-500 वटा सामाजिक संस्थाहरू छन् अनि त्यो सामाजिक संस्थाहरूका कार्यक्रमहरूका मानक र मिथकहरू चाहिँ एउटा एउटा लयमा छन् र त्यो लयलाई हामीले ब्रेक गर्ने गरेर अहिले छैन हामीले बर्मिङम तीज मेला 2026 आयोजना गरेका छौँ। यसले हाम्रो माटो, हाम्रो चाहिने संस्कार, संस्कृति, चाडपर्व, परम्परा, मूल्य मान्यता र हाम्रो चाहिने यो चाहिने जेनेरेसन, एकातिर जेनेरेसन छ, एकातिर हाम्रो माटो छ, एकातिर हाम्रो चाहिने संस्कृति छ। यो यसको चाहिने त्रिवेणीको रूपमा चाहिँ हामीले यो संस्थालाई ल्याएको छौँ, संस्थाले यो कार्यक्रमलाई ल्याएको छ। यो कार्यक्रम चाहिँ संस्थाको अब आगामी दिनमा सिग्नेचर कार्यक्रम रूपमा अगाडि जानेछ। यस कार्यक्रममा हामीले के गरेका छौँ भन्दाखेरि हामीले पद, कद र मदलाई चाहिँ गौण मानेर हामीले जन जनमा हामीले चाहिँ निःशुल्क प्रवेशको व्यवस्था गरेका छौँ र निमन्त्रणा, एकदम हार्दिक निमन्त्रणा सबैमा पुर्याएका छौँ। र हामीले अहिले यो सामाजिक कार्यक्रमहरूमा दान, दातव्य, चन्दा, पुरस्कार ग्रहण गरिने र त्यसलाई चाहिँ त्यही कार्यक्रममा सीमित गरिने हुँदै आएकोमा हामीले के गरेका छौँ भन्दाखेरि जसरी किसानले एउटा चाहिँ बीज लिन्छ, त्यसलाई माटोमा रोप्छ, मलजल गर्छ, थाक्रो हाल्छ र मनज्ञ फसलको अपेक्षा राख्छ, त्यसै गरी हामीले चाहिँ संस्थाले के गरेको छ भनेदेखि यसमा लगानी गर्नुहोस्, यो लगानी हो। यो सिग्नेचर कार्यक्रममा तपाईँहरूले अगाडि लगानी गरेपछि हामी सबै मिलेर फेरि यसलाई मलजल गर्दै हुर्काउँदै जाउँ र भविष्य यस्तो होस्, बेलायतभरका दिदीबहिनीले, माइत जान नपाएका दिदीबहिनीहरूले त्यो बर्मिङममा तीज मेला हुन्छ, त्यो तीज मेलामा गएपछि रमाइलो हुन्छ। हामी माइत जान नपाउँदा पनि हाम्रो माइत बिर्साउने ठाउँ त्यो शान्ति नेपाली समाज बेलायतको छहारी बनोस् भन्ने चाहिँ नै हाम्रो चाहिँ उद्देश्य हो।
बर्मिङम तीज मेलालाई शान्ति नेपाली समाजको सिग्नेचर प्रोग्राम बनाउने भनेर महासचिवज्यूले भनिसक्नुभयो।